सक्छ भने नि रवि लामिछाने जहाँबाट लड्छन् नि यो व्यवस्था परिवर्तन गरेर लडौँ त। कुन चाहिँ गरिबका मुद्दा छन्? राज्यले के गर्यो अरे? प्रतिशोध साधो अरे। राज्यले प्रतिशोध त दुर्गा प्रसाईलाई साधेको। मलाई ब्याङ्कको पैसा ठगो तिरेन भन्छन्। मैले त ब्याङ्कको पैसा लिएर प्रोजेक्ट बनाएको छु। बिएनसी मेडिकल कलेज छ, क्यान्सर हस्पिटल छ, 5 स्टार होटल छ, त्यहाँ रोजगारी दिएको छु, ब्याज बुझाएको छु। स्कुल छ, मैले समय समयमा ब्याज बुझाइदिएको छैन। मैले फेरि पैसा लिँदैन भने कसले पैसा लिइदिन्छ र ब्याङ्क चल्छ? जीबी भगाउने उही हो। जीबीको उहाँ 1000 करोड लगानी छ। जीबीलाई त मलेसियामा गएर भेटेको। पर्खिनुहोस् न, अब फिल्म आउँदैछ, फिल्म आउँदैछ। बालेन रवि कुलमानहरू बाँच्नेवाला छैनन् क्या, छैनन्। बालेन रवि कुलमानको भविष्य यहाँ छ, यहाँ यहाँ यहाँ। यो कुरा तपाईँहरू क्लियर हुनुहोस्, कोही पनि गतिला छैनन्। त्यसले गर्दाखेरि देशले के खोजेको छ आज थाहा छ? देशको माटो सुहाउँदो नेता खोजेको छ। यी हातहरूमा गोबर र माटो गनाउने नेता खोजेको छ। नेता सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्गको मुक्तिको लागि लड्ने मान्छे चाहिएको छ हामीलाई। कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, मैले सुशीला कार्कीज्यूलाई पनि भने, उहाँले पनि मलाई भित्र लगेर के भन्नुभयो थाहा छ? म फेरि सत्य बोल्ने मान्छे, लास्ट दिन वार्ताको दिन म भित्र गएको थिएँ नि देवी भाइ, भित्र लगेको थिएँ नि बुढिया मैले। मलाई के भन्नुभयो थाहा छ? बाबु म पनि दुई चार दिनमा म इन्डिया जान्छु, उतै उतैबाट जान्छु, यो वार्ताबाट पार लाग्दैन, तपाईँले आन्दोलन गर्नुहोस्। यो ओम अर्याल र यो जगदीश खरेलले बारबारा फाउन्डेसन गरेर छन् अरे। सकियो होइन त्यहाँबाट? यिनले नै दिँदैनन् जनमत सङ्ग्रह हुन भनिन्, यिनले नै दिँदैनन् जनमत सङ्ग्रह हुन। मैले के भनेको थियो? 62-63 को जनआन्दोलनको म्यान्डेट भनेको हिन्दू धर्म धर्मनिरपेक्ष थिएन, सङ्घीयता हामीलाई देशमा भारी भयो, सङ्घीयता थिएन ल्याउने, राज संस्था फ्याँक्ने थिएन। यो तिनवटा कुरामा र नमिलेका कुरामा चाहिँ नि जनमत सङ्ग्रह गरौँ त, अन्तिम विकल्प जनमत सङ्ग्रह पनि हुनसक्छ, आन्दोलन भएन भने भनेर म गएँ। उहाँले के भन्नुभयो? तपाईँको आन्दोलन तपाईँको माग एकदम जायज हो। मैले उहाँलाई के पनि भने भने, प्रधानमन्त्रीज्यू के भन्नु हुँदो रहेछ भनेर मैले, तपाईँ राष्ट्रपति हुनुहोस् न त एकपल्ट, होइन हामी सहयोग गर्छौँ भनेर भन्दाखेरि उहाँले के भन्नु, म प्रधानमन्त्री भइसकेँ, प्रधान न्यायाधीश भइसकेँ, मलाई राष्ट्रपति हुनुहुन्छ, नारायण हिटीमा चाहिँ राजै सुहाउँछ भन्नुभयो उहाँले। भएको कुरा यो र यो जनमत सङ्ग्रह गरौँ होइन भनेर पहिलो 1 to 1 वार्तामा भन्नुभयो। जनमत सङ्ग्रह हुन्छ होला भनेर उत्साही भएर गइयो। सोमबारको दिन त्यो भयो, मङ्गलबार बुधबार बिहिबारको दिन वार्तामा त भित्र गएर के भन्नुहुन्छ थाहा छ? खङचाङ सङचाङ गर्दै भित्र ल्याएर यिनले गर्न दिँदैनन्, मेरा छोराछोरी उहीँ लन्डनमै मार्ने रहेछन्, पसिमाले खाइसकेको रहेछ देश, दुर्गा भाइ म के गर्नु पो भन्छन्। अनि त्यहाँबाट मेरा साथीहरू के भन्छन् थाहा छ? होइन वार्ता चाहिँ गर्नुपर्छ। ए बाबा, मेरो पनि एउटा कुरो के थियो भने रणनीति थियो क्या। मेरो पनि रणनीति के हो भने बुझौँ न त, भित्रसम्म पुगौँ न त। आन्तरिक केही छैन यिनीहरूको, केही छैन। यिनीहरूलाई पुलिसले पनि साथ दिँदैन, आर्मीले पनि साथ दिँदैन। पुलिसका एजेन्डा त हामीसँग छन्, पुलिसका श्रीमतीका एजेन्डा हामीसँग छन्। के कुरा गर्नुहुन्छ? लघुवित्त र सहकारीले के हालतमा छ? एउटा पुलिसको सिपाहीले आज राम्ररी त्यो मान्छेको तलबले मोमो खान पुग्दैन महिनाभरि। हामीलाई थाहा छैन नेपाली सेनाहरूको आज हालत त्यो फास्ट ट्र्याकको कारणले के भएको छ थाहा छ? सिंहदरबारमा आगो लाग्दा कसैले कसैको कुरा नटेरेको फास्ट ट्र्याकको कारणले हो। नेपाली सेनाले पनि अब सोच्ने बेला आएको छ। नेपाली सेनाले अब पनि हामीलाई साथ दिएन, अब पनि हामीलाई साथ दिएन भने नि यो नेपाली सेनाको के काम? के काम? युएनमा जाने मात्रै काम, अनि ठेकापट्टा गर्ने मात्रै काम, काम? ल भन्नुहोस् न तपाईँहरू, हाम्रा प्यारा राजा रानी मर्दा पनि बोल्दैन, काम लागेन। सिमाना मिच्दा पनि काम लागेन, सिंहदरबारमा आगो लाग्दा पनि काम लागेन। बाबा हामी पीडित भयौँ, हामीलाई सको विदेशीले सक्ने भए, दलालै दलाल आयो भने पनि हामीलाई साथ दिँदैनन् भनेदेखि हामीलाई किन चाहियो, किन चाहियो? त्यसले गर्दाखेरि नेपाली सेनाले पनि अब सोच्ने दिन आएको छ। म नेपाली सेनालाई यही भन्छु, नेपाली सेनालाई यही भन्छु म। राजालाई पनि एउटा कुरा के भन्छु भने नि, सरकारलाई पनि म के भन्छु भने बिन्ती गर्छु, हामीलाई तपाईँको साथ चाहिएको छ। कमसेकम पाटामा तपाईँ आउन मिल्दैन भने पारा सरकारलाई पनि पठाइदिनुहोस्। त्यो आन्दोलनमा एउटा जनताको रूप भएर हामीलाई साथ दिनुहोस्, हामीलाई साथ दिनुहोस्, आइदिनुहोस्। पारा सरकार आउँदा पनि हुन्छ, हिमानी सरकार आउँदा पनि हुन्छ। भिडको एक हिस्सा बनिँदा त भयो। राजाको हैसियतले नआउँ, यहाँ कतिलाई राजा मन नपर्ला, एउटा भिडको हिस्सा उहाँलाई पनि त परेको होला नि पीडा त, आउँदा त भयो नि त। के हो साथी, हो कि होइन? आन्दोलनमा त सबै आउँदा भयो। र आज राष्ट्र रोइरहेछ, नेपाली जनता रोइरहेछन्, तपाईँको आवश्यकता खड्किरहेछ। त्यसले गर्दाखेरि तपाईँ पनि आन्दोलनमा आइदिनुहोस्, हामीलाई सहयोग गर्नुहोस् भन्छु म राज परिवार राजाहरूलाई पनि। रह्यो कुरा हामीले आन्दोलन, तपाईँहरूले अस्ति आन्दोलन आन्दोलन भन्नुभयो नि, यो जेनजी आन्दोलन 2022 देखि प्लान गरेको थियो। 2022 देखि प्लान गरेको थियो, त्यत्तिकै हुस्सा आएको थिएन। यो मलाई सबै कुरा थाहा थियो। तर तपाईँहरू मोहरा हुनुभयो। सबैभन्दा बढी यो ग्लोबल कलेज युज भयो, ब्रिटिस कलेज युज भयो, किनभने त्यहाँका धेरै विद्यार्थीहरू लगेर ब्रिटिस काउन्सिल र अमेरिकन काउन्सिलले ट्रेनिङ दिएको थियो। तर धेरै विद्यार्थीहरूलाई थाहा भएर त्यो जति पनि मरे नि बच्चाहरू, ती बच्चालाई कसरी मरियो, किन मरियो तिनलाई थाहा छैन। यी घाइते भएकोलाई पनि तिनलाई पनि थाहा छैन। तर मेन मेन डिजाइनरलाई यो प्लान थाहा थियो। त्यसले गर्दाखेरि अब तपाईँहरूले के बुझ्नु पर्यो भनेदेखि हामी आन्दोलन गर्छौँ। हामीले यो आन्दोलन उपयुक्त समय सोचेको छौँ। त्यसमा तपाईँहरू साथ दिने कि नदिने ल भन्नुहोस् त, हात उठाउनुहोस् त। आजको आजै भोलिको भोलि आन्दोलन हुँदैन। के हो साथी हो, दिने कि नदिने?